यस भिडियोमा लोकसेवाले आगामी दिनमा सोधिन सक्ने केही महत्त्वपूर्ण समसामयिक घटना, ग्रह उपग्रह तथा अन्तर्राष्ट्रिय सीमा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू एकीकृत गरी भिडियो बनाइएको हो। सो भिडियो अन्त्यसम्म हेर्नु अनि पढाइप्रति सिरियस हुनु है। ल, हाम्रो पहिलो प्रश्न, प्रधानमन्त्री पुष्पकमल दाहालले कहिले प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिए? ल, यसको चाहिँ राइट एन्सर विक्रम सम्वत 2079 चैत 5 गते। अर्को प्रश्न, सन् 2023 को शान्तितर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? राइट एन्सर नर्गेस मोहम्मदी। अर्को प्रश्न, उत्तम शान्ति पुरस्कार 2079 कसले प्राप्त गरे? राइट एन्सर डाक्टर नवराज लम्साल, शून्यको मूल्य कृति। अर्को प्रश्न, मदन पुरस्कार 2079 कसले प्राप्त गरे? राइट एन्सर विवेक ओझा, एन्ठन कृतिको लागि। अर्को प्रश्न, ग्रीष्मकालीन ओलम्पिक खेलकुद 2024 कुन देशमा आयोजना हुँदैछ? राइट एन्सर फ्रान्समा, अनि शीतकालीन इटालीमा। त्यसै गरी अर्को प्रश्न, आर्थिक वर्ष 2079-80 मा बागमती प्रदेशको पुँजीगत खर्च कति रहेको छ? राइट एन्सर 68.96%। त्यसै गरी अर्को प्रश्न, भियतनाममा आयोजित मिस अर्थ 2023 को उपाधि कसले प्राप्त गरिन्? राइट एन्सर दिता जिरी। त्यसै गरी अर्को प्रश्न, मिस नेपाल इन्टरनेसनल 2023 को उपाधि कसले प्राप्त गरिन्? राइट एन्सर प्रसिद्धि शाह। त्यसै गरी अर्को प्रश्न, नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको अन्तिम मुलुक कुन हो? राइट एन्सर मार्शल आइसल्यान्ड, 181औं मुलुक। कहिले त? 2023 जुन 23 तारिकको। अब लागौँ अर्को प्रश्नतर्फ। युरो मुद्रा प्रचलनमा ल्याउने अन्तिम मुलुक कुन हो? राइट एन्सर क्रोएसिया। कतिौँ त? 20औँ। मिति सन् 2023 जनवरी 1 तारिकको। त्यसै गरी 11औँ प्रश्न, भिक्टोरिया क्रस प्राप्त गर्ने एकमात्र जीवित रहेका रामबहादुर लिम्बूको निधन कहिले भयो? राइट एन्सर विक्रम सम्वत 2080 वैशाख 9 गते। 12औँ प्रश्न, भ्रष्टाचार सूचकाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ? राइट एन्सर 35 अङ्कसहित 108औँ स्थानमा है। पहिला चाहिँ 34 अङ्क मात्र प्राप्त गरेको थियो। त्यसै गरी 13औँ प्रश्न, विश्व खाद्य स्वच्छता दिवस 2023 को नारा के थियो? राइट एन्सर खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ, जुन 7मा मनाइन्छ। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय धान दिवस 2080 को नारा के थियो? राइट एन्सर जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि। कतिौँ धान दिवस त? 20औँ धान दिवस थियो है। कहिले मनाइन्छ? असार 15 गते। त्यसै गरी अर्को प्रश्न, नेपाल सहित हाइड्रोजन सम्मेलन कहिले आयोजना गरियो? राइट एन्सर 2079 अश्विन 24 गते। त्यसै गरी अर्को प्रश्न, आर्थिक स्वतन्त्रता 2023मा नेपालको स्थान कतिौँमा रहेको छ? राइट एन्सर 142औँ स्थानमा। त्यसै गरी अर्को प्रश्न, नेपालको अन्तिम साक्षर घोषित जिल्ला कुन हो? राइट एन्सर कपिलवस्तु। कतिौँ त? 64औँ साक्षर जिल्ला, 2080 असार 31 गते। अनि कुनै पनि जिल्ला साक्षर नभएको प्रदेश मध्य प्रदेश हो है। एउटा जिल्ला पनि साक्षर घोषित छैनन्। त्यसै गरी अर्को प्रश्न, नेपालको राष्ट्रिय गान विश्वको राष्ट्रिय गानको किताबमा कहिले सूचीकृत गरियो? राइट एन्सर 2080 असार 30 गते। त्यसै गरी अर्को प्रश्न, काठमाडौँमा 40 माइक्रोभन्दा पातलो प्लास्टिक झोला प्रयोगमा प्रतिबन्ध कहिलेबाट लगाइयो? राइट एन्सर 2080 साउन 1 गते। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय कर दिवस 2080 को नारा के थियो? राइट एन्सर स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन। अनि यो हजुरहरूको लागि क्लास वर्क है। बीबीसीको 100 प्रभावशाली महिलाको सूची 2023मा देखाएको मध्ये को छनौट भइन्? यसको उत्तर कमेन्ट गर्नुहोला है। ल, अब लागौँ अर्को प्रश्नतर्फ। मङ्गल ग्रहमा प्रवेश गर्ने पहिलो मुलुक कुन हो? राइट एन्सर अमेरिका। त्यसै गरी अमेरिका कहिले मङ्गल ग्रहमा प्रवेश गर्यो? राइट एन्सर सन् 1964 नोभेम्बर महिनाको 19 तारिकको। अमेरिका कुन यानको सहायताले मङ्गल ग्रहमा प्रवेश गर्यो? Right answer Mariner. त्यसै गरी दोस्रो मुलुक कुन हो? Right answer Russia. Russia कहिले मङ्गल ग्रहमा प्रवेश गर्यो? राइट एन्सर सन् 1971 मे महिनाको 19 तारिकको। त्यसै गरी मङ्गल ग्रहमा प्रवेश गर्ने तेस्रो मुलुक कुन हो? Right answer European Union. European Union कहिले मङ्गल ग्रहमा प्रवेश गर्यो? राइट एन्सर सन् 2023 जुन 2 को। त्यसै गरी चौथो मुलुक कुन हो? Right answer Bharat.
भारत कहिले मङ्गल ग्रहमा प्रवेश गरियो? राइट एन्सर सन् 2023 नोभेम्बर 5 को। अर्को प्रश्न, पाँचौँ मुलुक कुन हो? Right answer UAE. UAE कहिले मङ्गल ग्रहमा प्रवेश गरियो? राइट एन्सर सन् 2021 फरवरी 9 को। अर्को, युएई कुन यानको सहायताले मङ्गल ग्रहमा प्रवेश गरियो? राइट एन्सर होप अभियान। ल अब जाउँ अर्को टपिकतर्फ। अन्तर्राष्ट्रिय सीमा रेखाहरू। यहाँबाट पक्कै पनि एउटा प्रश्न आउँछ है हजुरको इक्जाममा, सो ध्यान दिएर हेर्नुहोला। सीमारेखा कुन कुन देशबीच पर्छ है? पहिलो मेकमोहन लाइन चीन र भारतबीच, दोस्रो डेरुन्ड लाइन भारत र अफगानिस्तान बीच, तेस्रो मृत्यु रेखा अमेरिका र लिबिया बीच, अर्को रेडक्लिफ लाइन भारत र पाकिस्तान बीच, हिन्डेनबर्ग लाइन जर्मन र पोल्यान्ड बीच, 17 प्यारलल उत्तर र दक्षिण भियतनाम बीच, 20 प्यारलल लिबिया र सुडान बीच, 24 प्यारलल भारत र पाकिस्तान बीच, 25 प्यारलल मौरिटेनिया र माली बीच, 31 प्यारलल इरान र इराक बीच, त्यसै गरी 38 प्यारलल उत्तर र दक्षिण कोरिया बीच, 49 प्यारलल क्यानाडा र अमेरिका बीच, लाल सागर एसिया र अफ्रिका जोड्ने, आदम पुल श्रीलङ्का र भारतलाई जोड्ने, डेक नहर दक्षिण अमेरिका र अन्टार्क्टिका जोड्ने, युराल एसिया र युरोप जोड्ने पर्वतमाला, मितेरी चीन र भियतनाम जोड्ने पुल, कर्जन लाइन पोल्यान्ड र रसिया बीच। एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला, लम्बाइ 8900 किलोमिटर, उच्च भाग एनोनकागुआ 6961 मिटर, अर्जेन्टिना। दक्षिण अमेरिकाको सबैभन्दा अग्लो हिमाल एन्डिज पर्वत फैलिएको 7 देशहरू Argentina, Bolivia, Chile, Colombia, Ecuador, Peru र भेनेजुएला। यो बारम्बार इक्जाममा सोधिएको हो है साथीहरू। त्यसै गरी एन्डिज पर्वत 50 मिलियन वर्षभन्दा पुरानो छ। दक्षिण अमेरिकी र प्रशान्त टेक्टोनिक प्लेटहरू टक्कर हुँदा यसको सिर्जना भएको हो। एडिबी एसियन डेभलपमेन्ट ब्याङ्क स्थापना 19 डिसेम्बर 1966, प्रधान कार्यालय मण्डलियङ, फिलिपिन्स। उद्देश्य एसिया क्षेत्रमा सामाजिक र आर्थिक विकास प्रवर्धन गर्नु। सदस्यहरू 61 देश। अन्तिम न्यू कहिले त सन् 2019मा नियुक्त भयो। नेपाल एडिबी संस्थापक सदस्य हो। वर्तमान अध्यक्ष मासात्सुगु आसाकावा। जापान र संयुक्त अमेरिका प्रत्येकले 15.6 मा सेयरको सबैभन्दा ठुलो अनुपात राख्दछ। जस्तै जापान 15.6, United State 15.6, Australia 5.8%।